गाइस, मैले आज तपाईँहरूलाई चाहिँ यति धेरै सुन्दर प्रकृतिबाट आप चाहिँ त्यो सुन्दर देखाएको सुन्दर दृश्य चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। र आज चाहिँ मैले यस्तो झरना तपाईँहरूलाई देखाउँदैछु साथीहरूलाई होइन, अनि मेरो युट्युब फ्यामिलीलाई। आजको झरना यति दामी छ अनि यो झरना चाहिँ यति धेरै भाइरल भएको छ। अनि यो भाइरल भएको झरना चाहिँ धेरै मानिसहरू चाहिँ यो ठाउँ घुम्न आएको छ। यो चाहिँ धार्चे गाउँपालिकादेखि चुमलम्बी गाउँपालिका जाने बाटोमै छ। यति राम्रो छ क्या यो। अनि
आज म तपाईहरुलाई मेरो युट्युब च्यानल मार्फत मेरो भ्लगमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु, मेरो दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई पनि।
यस्तो छ है ठाउँ, प्रकृतिलाई सुन्दर बनाएको ठाउँ
र यो भिडियो चाहिँ धार्चे गाउँपालिका वार्ड नम्बर 3 दोबानको नजिक छ।
यस्तो छ।
यो झरना यति भाइरल भएको छ, यो झरना यति सुन्दर छ कि हामी हेरिरहन मन लाग्ने एउटा झरना छ, हेरिरहौँ हेरिरहौँ जस्तो एउटा झरना छ। र यो झरनाले एउटा यति सुन्दर छाएको छ कि तपाईको मनमा एक प्रकारको एउटा शान्ति आनन्द हैन यो झरनालाई छाएको छ। यो झरनाको विशेषता के छ भन्दाखेरि यो गाडी रोडमै छ अनि तपाईले यो साउनतिर हैन, साउनदेखि भदौसम्म चाहिँ तपाईहरु आएर यो ठाउँमा इन्जोय गर्न सक्नुहुन्छ हैन, रमाइलो लिन सक्नुहुन्छ। अनि यो झरना चाहिँ यति राम्रो छ कि हैन, यसमा हामीले हेऱ्यो भने तलपट्टि गण्डकी छ अनि माथिबाट धेरै ठाउँबाट चाहिँ पानी आइरहेछ अनि भ्यू पनि यति राम्रो छ। यो झरना सँगसँगै यहाँ सानो सानो झरनाहरू पनि छ, यहाँ धेरै छ उतापट्टि। यो चाहिँ बाटोमै पर्छ। उता हेर्नु झरना यस्तो दामी आइरहेको छ, माथिबाट सानो छ तर यति दामी। उता गण्डकी छ मुनि। यो बिचबाट चाहिँ हामीले बाटो जाने बाटो छ। अनि यहाँबाट चाहिँ चढ्दै जानुपर्छ।
यहाँ हेर्नु त, यहाँबाट यसरी जानुपर्छ अनि यो बाटो भएर जानुपर्छ। अहिले चाहिँ अलिक सानो छ, अबको केही दिनपछि यो पानी चाहिँ यही बिचमा आउँछ, यो बिचमै आउँछ अनि यो पानी भित्रबाट जानुपर्छ। अनि अहिले चाहिँ यत्रो छ क्या, यस्तो छ, यस्तो छ, यस्तो छ है, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यस्तो दामी झरना छ, यो यस्तो राम्रो छ नेपालमा। धार्चेदेखि जुमडोम्री गाउँपालिका जाने बाटो यस्तो दामी छ। अनि यो मुनि चाहिँ फेरि गण्डकी छ, गण्डकी यस्तो छ, डोजर आएको छ यहाँ। यस्तो यहाँ डोजर आउँदैछ। यो डोजर चाहिँ उता बाटो सफा गर्न जानुभएको रहेछ, उता डाँडा भन्ने ठाउँमा। र दामी छ, दामी छ। यस्तो छ क्या बाटो।
पहिला चाहिँ उता पारीबाट हिँड्थ्यो बाटो, अहिले चाहिँ आर्मीले यो बाटो खोलेपछि यहाँबाट चाहिँ यस्तो बाटोमा हिँड्न पाएको छ कि सिमरौली गाउँपालिकाका जनतालाई धेरै सहज भएको छ अहिले। नत्र पहिलोको बाटो भन्दा उता पारी थियो, धेरै गाह्रो हुन्थ्यो। र अहिले पनि यो टाढामा कता बाटो बिग्रियो भन्थ्यो, बाटो सफा गरेर आउनु भएको छ डजरले। त्यो बाटो कस्तो रहेछ हामी हेर्दैछौँ। पहिरो चाहिँ टोक्को छ क्या त्यो जोखिम ठाउँ भए पनि यहाँतिर एकदम आर्गेनिक भ्यू होइन हामीले हेर्न पाउँछ कि। यतातिर मान्छेहरू घुम्न आइरहेको हुन्छ, तर बाटो चाहिँ एकदम अप्ठ्यारो छ यहाँनिर। यस्तो राम्रो छ होइन पुरा। उता पहिला मान्छे हिँड्ने बाटो थियो उता, अहिले पुरा जङ्गल भएको छ। यतापट्टि बाटोको ट्याग खोल्यो, अन्त टाढा बाइकहरू यहीँ थन्केछ यो पहिरोले गर्दाखेरि। बाटो कस्तो बन्ने हेर, पुरा हिलो हिलो छ मेरो विचारमा। बाटो त यस्तो छ त, बाटो चाहिँ यस्तो छ। बाटो ठिक छ उता? यो यहाँ चाहिँ जति बाटो बनाए पनि फेरि बाटो बिग्रिन्छ कि यहाँ। यस्तो छ ठाउँ, यस्तो छ ठाउँहरू हेर्नुहोस्। अघि बिहानदेखि बन्द थियो यो बाटो, ए ढुङ्गा आयो धन्नै, हैट ढुङ्गा ढुङ्गा त आइरहँदो रहेछ। वानको उता बाटो ठाउँ वन भन्ने ठाउँ आइपुग्न लाग्छ। पहिला यहाँतिर पुरा खुट्टाले हिँडेर काम सार्थ्यो भने अहिले त गाडी बाइक जान्छ नि त अहिले त यो ठाउँमा। ठुलै छ ढुङ्गा पुरा पनि।